आज 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कोरोना भाइरसको आशंका हुँदैमा त्रसित नहुन चिकित्सकहरुको आग्रह। गण्डकी प्रदेशको एक महिने सचेतना अभियान सुरु। सप्तरीका विपन्न परिवारलाई निः शुल्क विद्युत मिटर वितरण। मिटर वितरण कार्यले चुहावट पनि नियन्त्रण हुने गाउँपालिकाको दावी। र बाँकेको शम्सेरगञ्जमा रहेको मत्स्य विकास केन्द्रप्रति व्यावसायिक किसानहरु असन्तुष्ट। बजेट र जमिन अभावका कारण किसानहरुको माग पुरा गर्न कठिन। अब पूरा समाचार। कोरोना भाइरस अर्थात् कोभिड-19 को आशंका हुँदैमा त्रसित नहुन चिकित्सकहरूले आग्रह गरेका छन्। नेपालमा केही समय अघि एकजनामा संक्रमण देखा परेकोमा उपचारबाट निको भइसकेको र त्यस यता परीक्षण गरिएका व्यक्तिहरूमा संक्रमण पुष्टि नभएकाले आशंकाको खबर सुन्ने बित्तिकै आतंकित नहुन सुझाव दिएका हुन्। प्रदेश 5 सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालयले बुटवलमा पत्रकारहरूसँग गरेको अन्तर्क्रियाका क्रममा चिकित्सकहरूले प्रदेश 5 मा अहिलेसम्म कोरोना भाइरसको संक्रमण नदेखिएकाले त्रसित नहुन सर्वसाधारणलाई आग्रह गरेका हुन्। उनीहरूले आतंकित हुनुको साटो सतर्क र सजग हुन आह्वान गरेका छन्।
क्वारेन्टाइन राख्न सकियोस् भनेर हामी त्यो तयारी गर्दैछौँ। क्वारेन्टाइनको सुरक्षाका लागि, त्यसको म्यानेजमेन्टका लागि पनि आर्मी प्रहरीहरूसँग सहज हुने हुनाले हामीले कोअर्डिनेसन गरिरहेका छौँ र सेक्युरिटी फोर्सबाट हामीलाई पोजिटिभ रेस्पोन्स आएको छ, ताकि भोलि एकैचोटि ठुलो सङ्ख्यामा मान्छेलाई स्क्रिनिङ गर्नुपर्ने, अब्जर्भेसनमा राख्नुपर्ने, क्वारेन्टाइनमा राख्नुपर्ने भयो भने हामी त्यसको तयारीलाई चाहिँ अन्तिम चरणमा पुर्याउँदैछौँ।
कोरोना भाइरस हावाको माध्यमबाट नसर्ने भएकाले सामान्य हिडडुल गर्न नै डराउन नहुने प्रदेश 5 अस्पताल विकास महाशाखा प्रमुख डाक्टर उमाशंकर प्रसाद चौधरीले बताउनुभयो।
34 जना हिजोको मितिसम्म र हाम्रो तथ्याङ्कमा आएसम्म 9434 जना व्यक्तिहरूलाई विभिन्न नाकाको बाट चाहिँ परीक्षण गरेको अवस्था छ।
चौधरीले कोरोनाको संक्रमण नदेखिएकाले आशंकाकै भरमा त्रसित नहुन पनि आग्रह गर्नुभएको छ। विश्वव्यापी महामारीको रूपमा देखा परेको कोरोना भाइरस अर्थात् कोभिड-19 विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपा गण्डकीले एक महिने सचेतना अभियान सुरु गरेको छ। गण्डकी प्रदेशका सबै जिल्ला तथा वडा स्तरसम्म कोरोनाबाट बच्न अपनाउनु पर्ने विधिका बारेमा सचेतना सुरु गरिएको हो। पोखराको मानव अधिकार चोकमा गण्डकी प्रदेशका मुख्यमन्त्री तथा नेकपा गण्डकीका इन्चार्ज पृथ्वी सुब्बा गुरुङले सचेतना पर्चा वितरण गरेर अभियान सुरु गर्नुभएको हो। कार्यक्रममा प्रदेश इन्चार्ज तथा मुख्यमन्त्री गुरुङले पार्टी र जनता बीचको सम्बन्ध पुनर्ताजगी तथा कोरोना विरुद्ध सामूहिक प्रयत्नको लागि अभियान सुरु गरिएको बताउनुभयो। संक्रमणले कसैलाई पनि नछोड्ने भएकाले समयमै सचेत हुने उहाँले सबैलाई आग्रह गर्नुभयो। यसैबीच प्रदेश सरकारले पनि कोरोना भित्रन नदिन आवश्यक तयारी पूरा गरेको जनाएको छ। पत्रकार सम्मेलनका आयोजना गरेर प्रदेशका नाकाहरूको हेल्थ डेस्क स्थापना गरिएको बताइएको हो। अति आवश्यक बाहेक यात्रामा नजान सरकारले आग्रह गरेको छ। नोभल कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणबाट जोगिनका लागि सप्तरी स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा आइसोलेसन कक्ष तयार पारिएको छ। कोरोना भाइरसको लक्षण देखिने बिरामीहरूलाई लक्षित गरी अस्पतालमा दुईवटा शैय्या राखेर आइसोलेसन कक्ष तयार पारिएको हो। विश्वभर फैलिएको भाइरसले भारतमा 2 जनाको मृत्यु भएको तथा 80 भन्दा बढी व्यक्तिमा संक्रमण देखिएसँगै सप्तरीमा पनि त्रास बढेको छ। भारतसँग खुल्ला सिमाना जोडिएका कारण यहाँ दैनिक हजारौं व्यक्तिहरूको आउजाउ हुने गरेकाले संक्रमित बिरामी सहजै सीमा पार गर्न सक्ने सम्भावना रहेकाले जिल्लामा जोखिम बढेको छ। सोही जोखिमलाई मध्यनजर गर्दै जिल्लाको 5वटा नाकामा हेल्थ डेस्क स्थापना गरिएको छ। हेल्थ डेस्कमा शंकास्पद देखिने बिरामीलाई अस्पतालमा तयार पारिएको आइसोलेसन कक्षमा पठाइने व्यवस्था मिलाइएको स्वास्थ्य जाँच गरिँदै आएको स्वास्थ्य कार्यालय सप्तरीले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटल पाल्पा सडक खण्डमा रहेका मोडलाई काटेर फराकिलो बनाउने काम सुरु गरिएको छ। सडक स्तर उन्नतिको काम सुरु भएसँगै आजदेखि 12 दिनसम्म दैनिक 8 घण्टा बन्द हुनेछ। दैनिक बिहान 7 बजेदेखि 9 बजेसम्म र दिउँसो 12 बजेदेखि 3 बजेसम्म, त्यस्तै राति 8 बजेदेखि 11 बजेसम्म बाटो बन्द गरेर काम गरिने डिभिजन सडक कार्यालयले जनाएको छ। तोकिएको समय बाहेक अन्य समयमा भने सवारी साधनहरू यथावत रूपमा सञ्चालन हुनेछन्। सागुरा मोडका कारण सवारी दुर्घटना बढेपछि सडक डिभिजन कार्यालयले मोड कामलाई अघि बढाउन लागेको हो। सप्तरीको बलान बिहुल गाउँपालिकाले अति विपन्न परिवारलाई निशुल्क मिटर बाँडेको छ। सबैलाई विद्युतको पहुँचमा ल्याउन नेपाल विद्युत प्राधिकरणले थालेको योजना अनुसार गाउँपालिकाले 250 अति विपन्न परिवारलाई निशुल्क मिटर प्रदान गरिएको हो। गाउँपालिकाको समन्वयमा नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र बोधे वर्षाइनले शनिबार 250 परिवारलाई निशुल्क विद्युत मिटर प्रदान गरेको हो। घरको माथिबाटै विद्युत तार तानिए पनि आर्थिक अभावका कारण मिटर जडान गराउन नसक्दा अँध्यारोमै बसोबास गर्दै आएका अति विपन्न परिवारले निशुल्क मिटर पाएपछि हर्षित भएका छन्।
जगह जमीन नहि छै, बेटी सुन छै दूटा तीनटा, की कहै छै ओकर शादी विवाह केलियै नहि छलै। तकर बाद की कहै छै से 2-3 महीना होइ छै भरला।
गरिबीका कारण कतिपय विपन्न परिवार अझैसम्म विद्युतको पहुँचमा नरहेको तथा कतिपयले हुकिङ गरेर बिजुली बाल्ने गरेकाले विपन्न परिवारलाई निशुल्क वितरण गरिएको प्राधिकरणले जनाएको छ।
केन्द्रित गरेका छौँ, किनभने यहाँनिर अलि विपन्नहरू बढी छन्। 300 मिटर चाहिँ अहिलेसम्म वितरण गरिसकेको अवस्था छ। अब यस लगत्तै हामी वर्षाइनमा पनि बाँड्दैछौँ मिटर।
विपन्न परिवारलाई निशुल्क विद्युत मिटर वितरण कार्यले चुहावट पनि नियन्त्रण गर्न टेवा पुग्ने गाउँपालिकाले जनाएको छ।
टोल विस्तारको क्रममा कुनै कुनै टोल कब्जा हैन कान्द्रामा चाहिँ बाँकी हुन सक्ने आशंका रहेको देखिन्छ। त्यो विषयवस्तुलाई पनि अब विद्युत प्राधिकरण हाम्रो बोधे वर्षायनमा स्थापित भएका मितिले यी समस्याहरूलाई पनि हामीले पुगाइदिएका छौँ।
बाँकी रहेको केही अति विपन्न परिवारलाई पनि केही साताभित्रै निशुल्क मिटर उपलब्ध गराइसक्ने गाउँपालिकाले जनाएको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका 2 रमदैयामा घरेलु मदिरा सेवनबाट 12 जनाको ज्यान गएको भोलिपल्ट मुसहरी टोलमा घरेलु मदिरा सेवनबाट 3 जनाको मृत्यु भएको छ। त्यस्तै मदिरा सेवनबाट अन्य 5 भन्दा बढी बिरामी भएका छन्। जनकपुर धाम उपमहानगरपालिका 7 मुसहरी टोलका 3 जनाको विषाक्त घरेलु मदिरा सेवनबाट आज बिहान मृत्यु भएको हो। मृत्यु हुनेहरूमा देवी सदा, मिथिला सदा र झगरुक सदा रहेका छन्। मिथिला र झगरुकको आज बिहान मृत्यु भएको हो भने देवी सदाको हिजो बेलुका निधन भएको हो। मदिरा सेवनबाट बिरामी परेका 5को स्थानीय अस्पतालमा उपचार भइरहेको बताइएको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका 2 रमदैयामा अवैध घरेलु मदिरा सेवनबाट शनिबार बिहानसम्म 12 जनाको मृत्यु भइसकेको छ भने अन्य 5 जना सिकिस्त बिरामी परेका छन्। यससँगै धनुषामा घरेलु मदिरा सेवनबाट मर्नेको संख्या 15 पुगेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बाँकेको शम्सेरगञ्जमा रहेको मत्स्य विकास केन्द्रले किसानको माग पूरा गर्न सकेको छैन। प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका केही जिल्लाहरूलाई आफ्नो कार्यक्षेत्र बनाएको केन्द्रले आन्तरिक समस्याका कारण भुरा उत्पादनमा वृद्धि गर्न नसकेको हो। तत्कालीन मध्यपश्चिमाञ्चल विकास क्षेत्र र हाल प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका केही जिल्लाहरूमा बाँकेको शम्सेरगञ्जमा रहेको मत्स्य विकास केन्द्रले उत्पादन गरेका बुराहरू किसानहरूलाई बिक्री वितरण गर्दै आएको छ। यस केन्द्रमा 6 प्रकारका माछाका बुराहरू उत्पादन हुँदै आएको कार्यालयका प्राविधिक सहायक गोविन्द मल्लले बताउनुभयो।
प्रदेश नम्बर 5 को 12वटा जिल्ला लगायत कर्णाली प्रदेशका केही सुर्खेत, सल्यान, जाजरकोट जस्ता जिल्लामा हामीले यहाँबाट कमन कार्प अन्तर्गत कार्प अन्तर्गतका common carp, silver carp, brigade carp, रहु, नैनी लगायतका माछाको हामीले चाहिँ भुरा उत्पादन गरेर नेपाल सरकारले तोकेको राजस्व लिएर हामीले यी विभिन्न जिल्लाहरूमा चाहिँ यहाँबाट हाम्रो पठाउनु मुख्य उद्देश्य छ यो कार्यालयको भने।
कार्यालयमा बजेट र पर्याप्त मात्रामा जमिनको अभावका कारण किसानहरूको माग पूरा गर्न कठिनाई रहेको प्राविधिक सहायक मल्लको भनाइ छ।
हाम्रो क्षमता अनुसार हामीले वार्षिक रूपमा तपाईँको ह्याच चाहिँ 1 करोड, गत वर्ष हामीले ह्याच 1 करोड बेचेको, अहिले चाहिँ अलिक हामीले यसलाई हामी 1.5 करोडसम्म पुर्याउँछौँ कि भनेर हाम्रो अलिकति टार्गेट अलिक बढी गरे अपेक्षा गरेका छौँ। त्यही अनुसार हामीले कोसिस गरिरहेछौँ।
मत्स्य विकास केन्द्रले साना किसानहरूका लागि भुरा माछा उत्पादन गरे तापनि व्यावसायिक किसानहरूको माग पूरा गर्न नसकेको मत्स्य किसानहरूको गुनासो छ। कपिलवस्तुमा हावाहुरीसँगै आएको असिना पानीका कारण कृषि बालीमा क्षति पुगेको छ। शुक्रबार दिउँसो हावाहुरीसँगै मेघगर्जनसहित पानी परेकाले मकै, गहुँ जस्ता अन्नबाली तथा आँप, लिची जस्ता फलफूल एवं तरकारी बालीमा क्षति पुगेको हो। कपिलवस्तुमा हावाहुरीसँगै आएको असिना पानीले कृषि बालीमा क्षति पुर्याएपछि किसानहरू चिन्तित बनेका छन्। पानी र असिनाले मकै, गहुँ, आँप, लिची तथा तरकारी बालीमा क्षति पुर्याएपछि स्थानीय चिन्तित भएका हुन्। असिना पानीले गहुँ, केराउ, तोरी साथै तरकारी बालीलाई ठूलो क्षति गरेको स्थानीयको भनाइ छ। असिना पानीले सबै बाली नाली पूर्ण रूपमा नष्ट गरेको भन्दै स्थानीय कृषकहरूले सरकारसँग क्षतिपूर्तिको माग गरेका छन्। पटक पटकको हिउँदे वर्षा र असिना पानीका कारण कपिलवस्तुमा 40 करोड रुपैयाँ बराबरको हिउँदे बाली नोक्सानी भएको जिल्ला कृषि ज्ञान केन्द्रले जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। कोरोना भाइरसको आशंका हुँदैमा त्रसित नहुन चिकित्सकहरुको आग्रह। गण्डकी प्रदेशको एक महिने सचेतना अभियान सुरु। सप्तरीका विपन्न परिवारलाई निः शुल्क विद्युत मिटर वितरण। मिटर वितरण कार्यले चुहावट पनि नियन्त्रण हुने गाउँपालिकाको दावी। र बाँकेको शम्सेरगञ्जमा रहेको मत्स्य विकास केन्द्रप्रति व्यावसायिक किसानहरू असन्तुष्ट। बजेट र जमिन अभावका कारण किसानहरूको माग पूरा गर्न कठिनाई। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम श्रम सरोकार प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।